टिभी कार्यक्रमको सञ्चालिका हाम्रो पूर्णिमा नानुलाई यहाँहरू सबैमा फेरि पनि अभिवादन, जय प्रेम। विशेष गरी हामीले यो बाल समाज युवाहरूलाई आराधना किन हिँडाएका छौँ भन्ने विषयमा मलाई यो टपिकमा बोल्न दिनुभएको छ। विशेष त हाम्रो युवा नानीहरू यो कच्चा उमेरमा नराम्रो सङ्गतमा नफसोस् र प्रेमवादको दर्शनलाई बुझेर संसारलाई प्रेममय बनाउनको लागि हाम्रो साना साना बाल विकासदेखि लिएर युवा नानीहरूलाई यो सङ्गतमा भिजाउनको लागि पहिला कुरा हामीले हिँडाएको। दोस्रा कुरा क्षमता अभिवृद्धि। जब राम्रो कुरामा हामी हिँडायौँ भने समाजमा उहाँहरूको दिमागमा राम्रो कुराहरूले छाप दिन्छ र समाजलाई एउटा नयाँ बाटोमा हिँडाउन सहयोग पुर्याउँछ र क्षमता वृद्धिको लागि दोस्रामा। तेस्रामा हाम्रो युवाहरूलाई सञ्चालन गर्नको लागि हामीलाई केही सहयोग पनि चाहिँदो रहेछ, आर्थिकको आवश्यक पर्दो रहेछ। र यो आराधनामा यहाँहरूले गर्नुभएको सहयोग हाम्रो युवाहरूको लागि सानो भए पनि युवा कोष खडा गर्नको लागि र नानीहरू यहाँ सबैको नानीहरू त हामी पठाउन सक्दैनौँ होइन, तपाईँहरूले पठाउन सक्नुहुन्न, तर जो कोही नानीहरू खटे पनि हाम्रै छोराछोरी हो नि त उनीहरू। अनि मैले मेरो छोराछोरी पनि पठाएँ र मैले नै आर्थिक पनि लगाएर पठाएँ भने मलाई भार हुन्छ। उदाहरणको लागि मैले भन्दैछु, जो कोहीको नानी गए पनि उहाँहरूले नानी पनि पठाउनुहुन्छ, समय पनि खर्च हुन्छ, अनि आर्थिक पनि भार पर्दा उहाँहरूले एक दिन दुई दिन पठाउनुहुन्छ, त्यहाँदेखि पठाउन सक्नुहुन्न। यो कार्यक्रम कस्तो भने जिल्लामा हाम्रो कार्यक्रम हुन्छ, केन्द्रमा कार्यक्रम हुन्छ, यो संस्थाको लागि क्षमता वृद्धिको लागि त्यो कार्यक्रम पठाउँदाखेरि त्यो सहयोग रकमले उहाँहरूलाई जान आउन सहज होस् भनेर। पाँचौँमा हाम्रो के छ भने यहाँहरूसँग भेटघाट गर्नको लागि हामी प्रेमवादमा लागेर प्रेमवादको दर्शन बुझ्यौँ कि बुझ्यौँ, हामी सेमेचुङ जान्छौँ कि जाँदैनौँ। हामीले सेमेचुङमा यहाँहरूलाई बोलाउनुको अर्थ छ नि त, हामी प्रेमवादमा लाग्नु भनेको चाहिँ एउटै परिवार भएको हो नि त। हामी आत्मिकी परिवार भएको हो। हाम्रो भौतिक खुन नमिले पनि, रगत एउटै नभए पनि आत्मिकी साइनो महान छ नि त हाम्रो। त्यसैले गर्दा यहाँहरूलाई परेको दुःख हामीलाई थाहा हुँदैन। जबसम्म यहाँहरू हाम्रो साथमा उपस्थित भएर यहाँहरूले आफ्नो कुराहरू राख्नुहुन्न, यहाँहरूको दुःख हामी कसरी बुझ्ने र? हामी त अन्तर्यामी होइनौँ, भगवान् त होइनौँ। त्यसैले गर्दा यहाँहरूको दुःख सुख सुन्नको लागि पनि आएको। र हजुरहरूलाई हप्तामा एकपटक सेमेचुङमा सबैजना आउनु जरुरी छैन, सक्दा सबै आए राम्रो, नसक्दा पनि परिवारबाट एकजना आउनुभयो भने त त्यहाँको कुराहरू बुझ्नुहुन्छ नि त। र हजुरको समस्याहरू के छ, घरमा भएको दुःख सुखहरू त्यहाँ हामीलाई सुनाउनुहुन्छ नि त। हामी प्रेमवादीहरूले हजुरको दुःखमा पनि त हामी साथ दिनुको लागि एउटै भएको हो नि त। त्यो कुरा यहाँहरूलाई बुझाउनु आएको हो। र मैले आज यो आराधनाको विषयमा मात्रै बोलेको छु, हाम्रो दर्शनको विषयमा बोल्नुपर्छ। दर्शन के हो भन्ने कुराहरू यहाँहरूले जान्नु जरुरी छ। तर मैले आज यहाँहरूलाई आराधनाको विषयमा मात्रै कुरा राखेको छु र पक्कै पनि हजुरहरू पनि बुझेर हप्तामा एकपटक शनिबार यहाँहरूको पनि अनिवार्य उपस्थित रहोस्। हाम्रो बाबा पहिला धेरै खट्नुभएको, अहिले रोगी हुनुहुन्छ, उहाँलाई पनि भगवान्को आशीर्वाद रहोस्, चाँडै उहाँ स्वास्थ्य लाभ हुन सकोस् र उहाँ फेरि अग्रसर भएर यो डाँडामा उहाँले भूमिका खेलेर अगाडि बढ्न सकोस्। यही भगवान्सँग बिन्ती गर्दै मेरो आराधनाको भचाइ यहीँ राख्छु। जय प्रेम।